सुरुदेखि हुनुहुन्छ। हालेलुया। आज कति मण्डलीहरूले यो आत्मालाई अभिषेकलाई महत्त्व दिनुहुन्न, मलाई दुःख लाग्छ। कहाँनिर बाइबलमा उहाँ पढ्नु भएको छ, कहाँनिर डिग्री गर्नुभयो मलाई थाहा छैन, तर सुरुदेखि नै परमेश्वरको आत्मा हुनुहुन्छ। प्रेरितको पुस्तकमा 5 अध्यायमा हेर्नुभयो भने पत्रुसले भन्दछन्, ओ हनन्याह, तिमीले हामीसँग होइन, तिमीले त परमेश्वरको आत्मासँग, पवित्र आत्मासँग झुट बोलेका छौ। हालेलुया। पत्रुसले पवित्र आत्मालाई महत्त्व दिएका छन्। मित्रहरू, मण्डलीले आजको मण्डलीले जब वचनलाई डिग्री पढेको छ, तर डिग्री मात्रै पढेको छ, बाइबल मात्रै पढेको छ, आत्माको कुरालाई चर्चा गर्दैन। तर म वचनलाई हिजो म पवित्र आत्माको मात्रै चर्चा गर्दिनँ, म वचनको पनि त्यति नै चर्चा गर्छु। हालेलुया। हिजोको दिनमा मैले वचनमा विश्वास गर्नुहोस् भने, अनि किनकि जब परमेश्वरको आत्मा उत्पत्तिको पुस्तकमा हुनुहुन्थ्यो, पानीमाथि हुनुहुन्थ्यो र परमेश्वरले बोल्नुभयो भनेको छ, र यहाँ वचन पनि हुनुहुन्छ। हालेलुया। वचन पनि आउनुहुन्छ, वचन सहकार्य भइरहेको छ। वचन बोल्नुभयो, वचन के भयो? बोल्नुभयो। वचन त्यहाँ वचनले कहाँ गर्न थाल्यो? जब वचन बोल्नुभयो, वचनले निर्माण गर्न थाल्यो। त्यस कारणले हामीले वचनलाई पनि महत्त्व दिनु, जतिले पवित्र आत्मालाई महत्त्व दिनुहुन्छ उहाँहरूले वचनलाई त्यति महत्त्व दिनुहुन्छ, जतिले वचनलाई महत्त्व दिनुहुन्छ उहाँहरूले पवित्र आत्मालाई पनि महत्त्व दिन जरुरी छ। हालेलुया। वचनलाई फैलाउनु छ भने, यो वचनलाई शक्तिशाली रूपमा वचन सिमानाभन्दा पर पुगेको तपाईँ चाहनुहुन्छ भने परमेश्वरको आत्मा जरुरी छ। परमेश्वरको आत्मालाई महत्त्व दिन जरुरी छ। तपाईँ चाहनुहुन्छ मेरो सेवकाई सिमानाभन्दा पर पुगेको चाहनुहुन्छ। लिखित कुराले त मानिसलाई मार्दछ। हालेलुया। तर पवित्र आत्माले जीवन दिनुहुन्छ। जब आत्मा वचनलाई चाहिँ आत्माद्वारा प्रचार गरिन्छ, आत्माद्वारा प्रचार गरेको कुरा सिमानाभन्दा पुरा लाग्दछ। वचन मानिसको हृदयमा लाग्दछ। हालेलुया। वचन मानिसको हृदयमा लाग्दछ। अनि त्यो वचन र पवित्र आत्माले जब काम गर्न थाल्नुहुन्छ, मानिस शान्त हुन सक्दैन। अनि त्यो वचन लिएको मानिस सिमानाभन्दा पर परमेश्वरको वचन लिएर पुग्दछ। हालेलुया। म तपाईँको बिचमा लुकाको 4:18 पाठ गर्नेछु फटाफट।
परमप्रभुका आत्मा ममाथि छ,
प्रभुको आत्मा ममाथि छ।
किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति
किन? किनकि गरिबहरूलाई वचन प्रचार गर्नुको लागि, सुसमाचार सुनाउनको लागि मलाई परमेश्वरको आत्माले अभिषेक गर्नुभएको छ, येशूले भन्नुहुन्छ। अगाडि
उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न
कैदीहरू बन्धनमा परेका व्यक्तिहरूलाई छुटकारा घोषणा गर्न,
र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र बनाउनका निम्ति।
अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्नको लागि। हालेलुया। स्वयं येशूले भन्दै हुनुहुन्छ, मेरो अभिषेक चाहिँ भएको छ। किन? वचनलाई पर पुर्याउनको लागि। हालेलुया। बन्धनमा परेका मानिसलाई स्वतन्त्र गर्नको लागि मेरो अभिषेक परमेश्वरबाट भएको छ। वचनलाई पुरा पुर्याउनु, सुसमाचार सुनाउनको लागि, सुसमाचार सुनाउनको लागि अभिषेक भएको छ भन्नुहुन्छ येशूले। हालेलुया। उहाँ स्वयं येशूले पवित्र आत्माको अभिषेकलाई महत्त्व दिनुभएको छ, परमेश्वरको आत्मालाई महत्त्व दिनुभएको छ। मित्रहरू, येशू स्वयं जसलाई हामी विश्वास गर्छौँ उहाँलाई महत्त्व दिनुभएको। अगाडि तपाईँले हेर्नुभयो भने येशूले यो महत्त्व दिनुभयो र उहाँले चाहिँ पवित्र आत्माको अभिषेकमा तयारी हुनको लागि, अभिषेकमा भरिपूर्ण हुनको लागि उहाँ उजाड स्थानमा जानुभयो। 40 दिन अभिषेक उपवास बस्नुभयो। उहाँले जब पानीको बप्तिस्मा लिनुभयो, पानीको बप्तिस्मा लिनु बेला पानीको बप्तिस्मा लिनुभयो, तर पवित्र आत्मा पनि उहाँमाथि उत्रेर आउनुभयो। हालेलुया। पवित्र आत्माको बप्तिस्मा पनि पाउनुभयो र त्यहाँनिर वचन पनि सँगसँगै आएको छ, यिनी मेरा प्रिय पुत्र हुन्। पिता, पुत्र, पवित्र आत्मा स्वयं तीनजना व्यक्तिको यहाँ भेट भएको छ। हालेलुया। पिता, पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। पवित्र आत्मा पनि त्यहाँ ढुकुरको रूपमा आउनुभएको छ। पिता चाहिँ माथिबाट बोल्नु भएको छ। तीनजना व्यक्तिलाई नयाँ करारमा तपाईँले भेटाइराख्नु भएको छ। हालेलुया, हालेलुया। पवित्र आत्माको सामर्थ्यमा येशू नासरतमा जानुभयो। मित्रहरू, धेरै व्यक्तिहरूलाई उहाँले छुनुभयो, निको पार्नुभयो। प्रभुका जनहरू, येशू ख्रीष्ट कहिले पनि सेवकाईमा वचन मात्रै प्रचार गर्नु भएन, वचनलाई आत्मामा सिमानाभन्दा पर लैजानको लागि उहाँले आत्मामा अगाडि जानुभयो। र साँच्चै तपाईँलाई थाहा छ, येशू ख्रीष्टको सेवकाईमा चेलाहरूलाई उहाँले चाहिँ तालिम दिनुभयो, बाइबल तालिम दिनुभयो। धेरै व्यक्तिले भन्दछन् येशू ख्रीष्टका चेलाहरूले कहाँ तालिम गरेर, येशू ख्रीष्टका चेलाहरूले कहाँ शिक्षा पाएर तालिम गरेर। होइन मित्रहरू, स्वयं यूहन्नाको पुस्तकले भन्दछ, यूहन्ना 1 अध्यायले भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया। र वचन गर्भधारण हुनुभयो र गर्भधारण भइसकेपछि येशू ख्रीष्ट बनेर वचन येशू ख्रीष्ट बनेर आउनुभयो। हालेलुया। अनि वचन स्वयं हुनुहुन्छ, वचनले चेलाहरूलाई सिकाइराख्नु भएको छ, वचनले सिकाइराख्नु भयो। 3 वर्ष, करिब 3.5 वर्ष येशू ख्रीष्टको सेवकाई भयो, चेलाहरू सँगसँगै वचनबाट सिके मित्रहरू। उहाँले चेलाहरूलाई शिक्षा दिनुभयो, बाइबलको प्रचार कम गर्नुभयो, शिक्षालाई धेरै महत्त्व दिनुभयो। येशूले चेलाहरूलाई शिक्षा दिनुभयो, वचन प्रचार शिक्षा दिनुभयो, चेलाहरूलाई डाँडाको उपदेशमा शिक्षा दिनुभयो, विभिन्न ठाउँमा शिक्षा दिनुभयो, चेलाहरूलाई बाइबल तालिम दिनुभयो येशूले। हालेलुया। येशूका चेलाहरूले बाइबल तालिम कहाँ थिए त? येशूसँगै तालिम सिकेका थिए मित्रहरू। हालेलुया। बाइबल तालिम दिनुभयो र येशूले यो भन्नुभयो, प्रेरितको पुस्तक 1 अध्याय, अनि त्यसपछि तालिम दिएर पुरा गर्नुभयो, 3 वर्षको डिग्री दिनुभयो, तालिम दिनुभयो। अब येशूले भन्नुभयो, तिमीले तालिम त पाएका छौ, अब तिमी जाऊ भन्नु भएन, जाऊ त्यो जाऊ भन्नु भएन, म गएपछि जाऊ भन्नु भएन, तालिम दिनुभयो, तालिम कम्प्लिट गर्नुभयो। र अब के भन्नुहुन्छ? प्रेरित 1:4 र 5 लाई पाठ गरौँ।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो सन्देश दिनुभयो,
चेलाहरूसँग उहाँको अन्तिम भेट भयो। अब उहाँ जाँदै हुनुहुन्छ, उहाँले अन्तिम भेटमा भन्दै हुनुहुन्छ चेलाहरूलाई, के भन्दै हुनुहुन्छ?
तिमीहरू यरूशलेमबाट कतै नजाओ,
तिमीहरू पवित्र आत्मा, तिमीहरू चाहिँ तालिम प्राप्त गरेका छौ, बाइबली ज्ञान पाएका छौ, तर पनि यरूशलेमबाट कतै नजाऊ,
तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए,
यूहन्नाले पानीमा बप्तिस्मा दिएका थिए, तिमीले देखेका छौ।
तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा।
तिमीहरूको पानीको बप्तिस्मा मात्रै सम्भावना छैन, अबको थोरै दिनमा पवित्र आत्माको बप्तिस्मा तिमीले पाउनेछौ। हालेलुया। प्रभुका जनहरू, येशू स्वयंले भन्दै हुनुहुन्छ, तिमीहरू पवित्र आत्मालाई महत्त्व दिनु, पवित्र आत्माको बप्तिस्मा तिमीहरू हुन जरुरी छ। तिमीले वचन बाइबल तालिम त गर्यौ, तर यो बाइबल तालिममा गरेर मात्रै तिमी सिमानाभन्दा पुरा पर जान सक्दैनौ। बाइबलका कुराहरू मात्रै लिएर तिमी पवित्र आत्मालाई नलिएर महत्त्व नदिएर अगाडि बढ्न सक्दैनौ। यदि तिमी सेवाकाई यो प्रेरित 1:8 भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ। त्यसपछि तिमीहरू पवित्र आत्मा आएपछि तिमीहरू यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको पल्लो छेउसम्म तिमीहरू पुग्नेछौ। तब जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ। हालेलुया। जब पवित्र आत्माको बप्तिस्मा तिमीले पाउनेछौ, तब तिमीले यो मेरो वचनलाई लिएर, मबाट सिकेको कुरा लिएर पल्लो छेउमा पुर्याउनेछौ। हालेलुया। येशूको शिक्षा यही थियो मित्रहरू। आज मण्डलीमा धेरै व्यक्तिहरू के गर्छ, बाइबल भन्दा बाहिर किन गएको, बाइबल यो बाइबल भन्दा यो गर्ने, अन्य भाषा बोल्नु गलत हो। अरे प्रिय प्रभुका जनहरू, प्रेरितको 2 अध्यायमा तपाईँ जब हेर्नुहुन्छ, पहिलो कुरा जब पवित्र आत्मामा प्रतिष्ठा गरे, पवित्र आत्मा आउनुभयो, तब उनीहरू पहिलो कुरा अन्य भाषा बोले। हालेलुया। पहिलाको सिस्टम मन्दिरको सिस्टम थियो। पहिलो शताब्दीको मण्डलीले अन्य भाषा बोलेको छ। पहिलो शताब्दीको मण्डलीले पवित्र आत्मालाई महत्त्व दिएको छ। पहिलो शताब्दीको मण्डलीले परमेश्वरको वचनलाई महत्त्व दिएको छ। आज हामी येशूले मण्डली खडा गरेको मण्डली, यरूशलेमको मण्डली, मन्दिरको सिस्टम पछि त्यो चाहिँ प्रेरितले सुरुवात गरेको मण्डली, त्यो मण्डलीमा पवित्र आत्मा हुनुहुन्छ मित्रहरू। त्यो मण्डलीले पवित्र आत्मालाई महत्त्व दिएको छ। आज हामी भन्दछौँ वचनलाई महत्त्व दिनुहोस्, अनि वचनको सँगसँगै पवित्र आत्मालाई महत्त्व दिनुहोस्। यदि वचन मात्रै तपाईँ सीमित वचन मात्रै पवित्र आत्मालाई महत्त्व दिनुहुन्न, अनि अन्य भाषालाई महत्त्व दिनुहुन्न, आत्मिक दान वरदानलाई महत्त्व दिनुहुन्न, खालि वचन मात्रै सीमित हुनुहुन्छ भने याद गर्नु, तपाईँको सेवकाई मात्रै रहनेछ, तर सिमाना पर तपाईँको सेवकाई पुग्दैन। यदि तपाईँको सेवकाई सिमानाभन्दा पर पुगेको चाहनुहुन्छ, सेवकाई पवित्र आत्माको शक्तिमा परिपूर्ण भएर वचनलाई प्रचार गर्नुहोस्। हालेलुया। पवित्र आत्मालाई महत्त्व दिनुहोस्। तपाईँ जबसम्म वचनमा मात्रै सीमित हुनुहुन्छ, पवित्र आत्माको दान वरदानलाई महत्त्व दिनुहुन्न, तपाईँको सेवकाई मण्डली चल्नेछ, मण्डली जसो जसो चल्नेछ, तर मण्डली पारी पुग्ने छैन, सिमाना पर पुग्ने छैन मित्रहरू। मण्डलीले वचनलाई पवित्र आत्मामा प्रचार गर्नु, पवित्र आत्माको शक्तिमा वचनलाई प्रचार गर्नुहोस्, समुदायमा जानुहोस्। प्रभु येशूलाई थाहा छ कि चेलाहरूलाई वचनमा मात्रै तालिमले मात्रै सीमित हुँदैन। आज जति तपाईँ डिग्री गर्नुभएको होला, बाइबलको डिग्री तपाईँसँग होला, या पीएचडी गर्नुभएको होला, डिग्री लिनुभएको होला, तबसम्म त्यो डिग्री काम छैन, तबसम्म त्यो डिग्री मृत्यु हो, जबसम्म आत्माको अभिषेक छैन। हालेलुया। आज तपाईँसँग डिग्री होला, बाइबलले ज्ञान होला, राम्रो कुरा हो, बाइबलले ज्ञान हुनुभयो, तर पवित्र आत्मा त्यहाँनिर हुनुहुन्न। जबसम्म त्यो डिग्री कामै छैन, जबसम्म आत्मा हुनुहुन्न, त्यो डिग्री मृत्यु हो मित्र, केही काम छैन। अभिषेक जरुरी छ।
पवित्र आत्माको जरुरी छ। येशूले चेलाहरूलाई तालिम मात्रै दिनु भएन, बाइबल तालिम गरेर जाऊ भन्नु भएन, उहाँले पवित्र आत्माको प्रतीक्षा गर। अब एउटा कुरा खाँचो छ, तिमीहरू अगाडि बढ्न चाहन्छौ तर वचनलाई अगाडि लिने त्यो सिमानाभन्दा पर मेरो सेवकाई लिनको लागि अभिषेक तिमीलाई चाहिन्छ। हालेलुया। प्रिय प्रभुका जनहरू, आज यहाँनिर हामी पाउँछौँ कि यहाँनिर अगाडि चेलाहरू जब उनीहरू पवित्र आत्माले भरिपूर्ण भए, प्रेरित 2 अध्यायमा उनीहरू प्रेरित चेलाहरू पवित्र आत्माले भरिपूर्ण भए, तिनीहरू अझै पनि रोकिरहेका थिए, अझै पनि उनीहरूले सेवाकाई त गरिरहेका थिए, तर यरूशलेमभित्रै गरिरहेका थिए, चलिरहेको थियो सेवाकाई, तर सेवाकाई फैलिएको थिएन, सेवाकाई बाहिर पुगेको थिएन, प्रभु येशूले प्रत्येकको आज्ञा अनुसार बोलेको कुरा पुरा भएको थिएन। यस कारणले उनीहरू यहुदीहरूको बिचमा मात्रै सेवा गरिरहेका थिए र परमेश्वरले स्वयं साउललाई पठाउनु भयो र तितर बितर पार्न लगाउनु भयो, सटाउट आयो मण्डलीमा। अनि परमेश्वरको इच्छा थियो साउललाई पठाउनु। जब साउलले तितर बितर गरे, याद गर्नुहोस् प्रेरितको पुस्तक 8 अध्याय त्यसको 4 पदमा हेर्नुहुन्छ भने तिनीहरू छरपष्ट भएर वचन प्रचार गरेर छरपष्ट भए र उनीहरूले मण्डली स्थापना गर्न लागे। हालेलुया। परमेश्वरको इच्छा फैलाउनु हो, परमेश्वरको इच्छा वृद्धि गर्नु हो। जब वृद्धि हुन्छ, जब आत्माको अभिषेक तपाईमा आउँदछ। हालेलुया, हालेलुया। याद गर्नुहोस् प्रिय प्रभुका जनहरू, यहाँनिर समस्या के छ, यहाँनिर के छ? जब उनले छरपष्ट भए, फेरि सामरियामा गए, उनले ख्रीष्टलाई प्रचार गरे। जब आत्माद्वारा प्रचार गरे, त्यो सामरियाका गाउँका मानिसले वचन सुने र जसै वचनलाई स्वीकार गरे, सारा गाउँका मानिसले, सामरियाको एरियाको मानिसले येशू ख्रीष्टलाई विश्वास गर्यो। भूत आत्माहरू बाहिर गए, वचन भित्र गयो, किनकि आत्माद्वारा प्रचार गरिरहेको थियो, किनकि पवित्र आत्माको द्वारा ख्रीष्टलाई प्रचार गरिएको थियो। हालेलुया। जब प्रेरितको पुस्तक पढ्नुहुन्छ, त्यहाँ चाहिँ आत्माद्वारा प्रचार गरिरहेको छ मित्र। आत्माको अगुवाईद्वारा उनीहरू हिँडेका छन्। पवित्र आत्माले जे भन्नुहुन्छ त्यसरी मार्गदर्शन गरेका छन्। आत्माद्वारा वचन प्रचार भयो। यस कारणले आत्माद्वारा वचन भित्र जाँदाखेरि तिनीहरूले वचन स्वीकार, दुष्ट आत्मा बाहिर आए। जब तपाईँ चमत्कार मण्डली हुनेछन्, जब सामर्थ्य मण्डलीमा बग्नेछ, जब नयाँ नयाँ अगुवाईहरू तपाईँ देखा पर्नेछन्, किनकि जब अभिषेक आउँदछ मित्रहरू। त्यसै कारणले लेखेको छ, पवित्र आत्मा आएपछि तिमीहरू के हुनेछौ? शक्ति पाउनेछौ। परमेश्वरको आत्माको पहिलो काम चाहिँ के हो त? शक्तिशाली बनाउनु। हालेलुया। परमेश्वरको आत्मा तपाईँलाई शक्तिशाली बनाउनु आउनु। तपाईँ जुन ठाउँमा थाक्नु भएको छ, जुन अवस्थामा तपाईँ रोकिनु भएको छ, त्यो अवस्थादेखि बाहिर उठाएर लिनको लागि, त्यो अवस्थाबाट तपाईँलाई खडा गर्नको लागि परमेश्वरको आत्मा तपाईँको लागि आउनुहुन्छ। जहाँ वचनलाई फैलिएको छैन, त्यो वचनलाई बाहिर फैलाउनको लागि पवित्र आत्मा तपाईँसँग आउनुहुन्छ। जब वचन बाहिर फैलिन्छ, आत्माद्वारा फैलिन्छ। याद गर्नु, लङ्गडा हिँड्न थाल्छन्। हालेलुया। लङ्गडाले गवाही दिन थाले 3 अध्यायमा। ओ अचम्म मानिसहरू विचार गर्न थाले, अचम्मको गवाहीहरू येशू ख्रीष्टको गवाही दिन थाले। अनि यो काम चाहिँ मण्डलीले गरेको छैन मित्रहरू। यो काम चाहिँ जो कुरा काम हो, शैतानले यो कुरालाई रोकिदिएको छ, मानिसलाई विवादमा हालिदिएको छ। आज धेरै मण्डलीहरूमा यो रोकावट छ। यस कारणले मण्डलीहरू आज बाँझोपनमा गइरहेका छन्। सारा त बाँझी थिइन्, उनको कुनै सन्तान थिएन, मण्डली सुक्खापनमा गइरहेको छ। आज मण्डलीमा कुनै उन्नति भइरहेको छैन, आत्मिक उन्नति। प्रिय प्रभुका जनहरू, पवित्र आत्मालाई महत्त्व नदिनाले। हालेलुया। र मैले एउटा प्रचार गरेको थिएँ एक जग्गामा, सबै कुराको क्षमा हुन्छ तर एउटा कुराको क्षमा हुँदैन, त्यो हो पवित्र आत्माको विरुद्ध गर्दा। पवित्र आत्माको विरुद्धमा जाँदा कहिल्यै पनि क्षमा हुँदैन। त्यस कारण पवित्र आत्माको विषयमा होसियार हुन जरुरी छ। हालेलुया, हालेलुया। तपाईँ एमडी गर्नुभएको होला, डिग्री गर्नुभएको होला, डिग्री तबसम्म प्रयोगमा आउँदैन तबसम्म मृत्यु छ। त्यो डिग्री, बाइबलको डिग्री तबसम्म मृत्यु छ जबसम्म पवित्र आत्माको अभिषेक छैन। हालेलुया। त्यस कारण प्रिय प्रभुका जनहरू, अगाडि हामी हेऱ्यौँ भने एउटा वचन छ पावलको जीवनमा पनि। प्रेरितको पुस्तक 9 अध्याय त्यसको 17 पदलाई हामी फटाफट पढ्नेछौँ। प्रेरितको पुस्तक 9 अध्याय त्यसको 17 पदलाई हामी पाठ गर्दैछौँ। हालेलुया, पढिदिनुहोस्।
तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको छ, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ।
पवित्र आत्माले भरिपूर्ण हो भनी मलाई पठाउनु भएको छ। हालेलुया। प्रभुका जनहरू, परमेश्वरका जनहरू, येशू ख्रीष्टसँग जमघट साउलको भयो। तब साउलको खाँचोको लागि परमेश्वर चिन्ता गर्नुभयो, किनकि थाहा छ यो साउल चाहिँ पृथ्वीको पल्लो कुनासम्म पुग्नेछ, मेरो खातिर यसले धेरै दुःख भोग्नेछ। यो पावल जब बन्नेछ, पावल बन्नको लागि यसलाई आत्मा चाहिएको छ। हालेलुया।
यसले बाइबली ज्ञान पाएको छ, बाइबली ठिक छ, यो धर्मगुरुसँग गमलिएलबाट यसले व्यवस्था परेको छ, यो त शिक्षित व्यक्ति हो, तर अब यसलाई शिक्षा छ, यससँग बाइबल धर्मशास्त्रको ज्ञान छ, किनकि यसको गुरु गमलिएल हुन्, अनि उसले शिक्षा पाएको छ। तर यसलाई अगाडि बढ्नु छ भने पवित्र आत्माको सामर्थ्य चाहिन्छ। अनि यसको आवश्यकता के थियो? अनि हनन्याले भन्दछन्, तिमी पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया। उनले जब हात राखे उनी पवित्र आत्माले भरिपूर्ण हुन थाले। हालेलुया। याद गर्नु, जब उनले खाना खाए, बप्तिस्मा लिए, उपवास बसेका थिए, खाना खाए, बप्तिस्मा लिए, तब बल पाए। हालेलुया। पवित्र आत्मा आएपछि के आउँछ त? बल आउँछ मित्रहरू। सिमोन जब परमेश्वरको आत्मा आउनुहुन्छ दागदार बलियो बन्नुहुन्थ्यो। हालेलुया। सामर्थ्य आउँथ्यो मित्रहरू। हालेलुया। कालेब 85 वर्षको थियो, तर पनि पहाड चढ्ने साहस आउँथ्यो। हालेलुया। त्यो साहस कहाँबाट आयो कालेबलाई? त्यो सामर्थ्य कहाँबाट आयो कालेबलाई? किनकि पवित्र आत्माको अभिषेक पुरानो करारमा उसलाई भन्छ, म 40-45 वर्षको जोस मसँग छ। हालेलुया। म 85 वर्ष भइसकेँ, तर पनि म पहाड चढ्न चाहन्छु र त्यो हेब्रोनलाई जित्न चाहन्छु। 85 वर्षको व्यक्तिले त्यो सोच राख्दछ। कसरी? किनकि आत्मा हुनुहुन्छ। वचनमा सीमित होइन मित्रहरू। वचन जसले पवित्र आत्मामा हिँड्छ उसले वचनमा हिँडेको छ। हालेलुया। त्यस कारण यहोशूको पुस्तकले भन्दछ, दायाँ बायाँ यतातिर नफर्क, व्यवस्थाले तँलाई जे बताउँछ त्यो अनुसार सिधा हिँडिस् भने त सफलतामा पुग्नेछ। सफलतामा पुग्नको लागि परमेश्वरको वचन पालन गरे पुग्छ मित्रहरू। र वचनले हामीलाई सिकाउनुहुन्छ। प्रिय प्रभुका जनहरू, यो संसारलाई उलुट पुलुट पार्ने व्यक्ति ओ पावल र सिलासलाई भनिएको छ बाइबलमा। ओ संसार उलुट पुलुट पार्ने व्यक्ति यो उसलाई भनिएको छैन, यो अब्राहमलाई संसार उलुट पुलुट पार्ने व्यक्ति नाम दिएको छैन, नोहलाई अब्राहम संसार उलुट पुलुट पार्ने व्यक्ति नाम दिएको छैन, अन्य शक्तिशाली एलियालाई संसार उलुट पुलुट पार्ने व्यक्ति नाम दिएको छैन। तर यहाँ प्रेरितको 17 अध्यायको 6 पदमा संसारलाई उलुट पुलुट पार्ने नाम चाहिँ पावल र सिलासलाई दिएको छ। हालेलुया। संसारलाई उलुट पुलुट पार्ने सामर्थ्य कहाँबाट आयो? परमेश्वरको सामर्थ्यमा उनीहरू भरिए। तब बाइबलको आफ्नो बुद्धि र आफ्नो ज्ञानमा तपाईँ र म संसार उलुटपुलुट पार्न सक्दैनौँ, आफ्नो क्षेत्रलाई, आफ्नो सेवकाईलाई हिलाउन सक्दैनौँ मित्रहरू। परमेश्वरको आत्माको शक्ति चाहिन्छ। जकरिया 4:6 भन्दछ, न त बलले न शक्तिले, यहोवा परमेश्वरको आत्माले मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। हालेलुया। हाम्रो बलले, हाम्रो बुद्धिले होइन मित्रहरू, हामीले लगाउने दिमागले हामी अगाडि बढ्न सक्दैनौँ। यो मान्छेको सोच हो मित्रहरू। त्यस कारणले आज प्रेरितको पुस्तकमा यो परमेश्वरलाई थाहा थियो कि संसारलाई उलुटपुलुट पार्ने व्यक्ति बन्नेछ, तर संसारलाई उलुटपुलुट चाहिँ एउटा धर्मशास्त्र पढेर मात्रै सीमित भएर पार्न सक्दैन, एउटा आत्मा चाहिएको छ। अनि उसले चाहिँ पवित्र आत्माको हनन्याले हात राख्दा उसले पवित्र आत्मा पायो। कतिपय हात राखेर प्रार्थना गर्नेमा विरोध पनि आउँछ, तर हनन्याले हात राख्यो भने म पनि हात राखेर प्रार्थना गर्नु कतिपय गर्छु। हालेलुया, हालेलुया। प्रभुका जनहरू, तपाईँलाई थाहा छ हिब्रूको पुस्तक 11 अध्यायमा तपाईँले हेर्नुभयो भने, त्यहाँ 11:11 हेर्नुभयो भने यसो लेखेको छ कि साराले वृद्ध अवस्थामा बच्चा प्राप्त गर्ने शक्ति पाए। हालेलुया। बच्चालाई पाउने वृद्ध अवस्थामा साराले असम्भव थियो, बच्चा पाउने सम्भव छैन वृद्धले, तर पनि वृद्ध अवस्थामा उनको विश्वासद्वारा उनले चाहिँ बच्चा प्राप्त गर्ने शक्ति प्राप्त गरे। हालेलुया। बच्चा पाउनलाई पनि शक्ति चाहिन्छ मित्रहरू भने आज हरेक रोग निको पार्नको लागि पनि शक्ति चाहिन्छ परमेश्वरको आत्माको। हालेलुया। हाम्रो बलले, हाम्रो बुद्धिले सम्भव छैन। बच्चा प्राप्त गर्नको लागि पनि यो वृद्ध अवस्थामा उनले शक्ति प्राप्त गरे। तपाईँलाई यहाँसम्म भन्छु कि मरियम चाहिँ गर्भधारण हुनको लागि पनि पवित्र आत्माको शक्ति प्राप्त गरिन्। हालेलुया। पुरानो करारमा तपाईँ हेर्नुहुन्छ भने लाल समुद्र दुई भाग हुनको लागि पनि परमेश्वरको आत्माले त्यो दुई भाग गर्नुभयो। त्यहाँनिर चाहिँ परमेश्वरको आत्माको कार्य भएको छ। तपाईँले हेर्नुहुन्छ भने अगाडि हेर्नुहुन्छ भने त्यो नुहाको समयमा जब त्यो पानीलाई फटाउनु पर्छ तब त्यहाँ बतास आएको छ। पवित्र आत्मालाई बतासको रूपमा लिएको छ। र यो तपाईँले उत्पत्ति यो प्रेरितको 2 अध्यायमा तपाईँले हेर्नु हावाको झोका जस्तै भनेको छ। हालेलुया। प्रेरित 2 अध्यायमा हावाको झोका जस्तै आउनुभयो। पवित्र आत्मालाई आगोसँग तुलना गरेको छ, पवित्र आत्मालाई ढुकुरसँग तुलना गरेको छ, पवित्र आत्मालाई बताससँग तुलना गरेको छ। हालेलुया। अनि तपाईँले लाल समुद्र दुई भाग, पूर्वीय बतास आएर लाल समुद्र दुई भाग भएको छ। प्रिय प्रभुका पवित्र आत्मा त सुरुदेखि नै हुनुहुन्छ।
हालेलुया। तर महत्त्व दिने नदिने आफ्नो आफ्नो कुरा। कति मण्डलीले महत्त्व दिन्छन्, कति मण्डलीले महत्त्व दिँदैन। यसैले भन्नुभयो पिताको युग, पुत्रको युग र पवित्र आत्माको युग। अहिले हामी पवित्र आत्माको युगमा छौँ र पिताको युगमा निर्माण गरेर जानुभयो, पुत्रको युगमा बलिदान भएर जानुभयो येशू ख्रीष्ट। र उहाँले भन्नुभयो म जान जरुरी छ, म घर तयार गर्न जाँदैछु, तर म गएपछि तिमीलाई सहायताको लागि सहायकको आत्मा पठाउनेछु, सल्लाहकारको आत्मा पठाउनेछु। येशू ख्रीष्ट जानुभयो, अब पवित्र आत्माको युग हो। येशूले जहाँ पाए वहीँ जान सक्नुहुन्थेन, शरीरमा हुनुहुन्थ्यो, तर पवित्र आत्मा जहाँ तपाईँले बोलाउँछ वहाँ जान सक्नुहुन्छ। हालेलुया। त्यस कारणले यो युगमा तपाईँ र म पवित्र आत्माले भरिपूर्ण भएर सेवा कार्य गऱ्यौँ भने हाम्रो सेवाकाई रोकिने छैन। जहाँ हामी रोकिएका छौँ त्यहाँबाट हाम्रो सेवाकाई सुरुवात हुनेछ। हालेलुया, हालेलुया। इजकेल 37 अध्याय सुकेका हड्डीहरू, सुकेका हड्डीको बारेमा प्रभुले मलाई यहाँ बताइराख्नु भएको छ। सुकेका हड्डीमा प्रभुले भन्नुभयो, ए इजकेल, के यो हड्डीहरू सुकेका बेसीमा जा, हड्डीहरू सुकेका छन्, हड्डीहरू सुकेका छन्, के फेरि जीवित हुन सक्छन्? के यी जीवित हुन सक्छन्? यी मरिसकेका छन्, के यी जीवित हुन सक्छन्? के यी जीवित हुन सक्छन्? अनि प्रभुले सोध्नु, अनि इजकेलले भने, जियो प्रभु तपाईँमा असम्भव छैन। उनले भने, त्यसो भए यी हड्डी सुकेका हड्डीहरूमाथि जीवित हुन् भने सास आओस् भने भविष्यवाणी गर, सास आओस्। हालेलुया। सासलाई पवित्र आत्मासँग तुलना गरिरहेको छ। हालेलुया। सास, हावा, सास, सासको भविष्यवाणी गर, जीवन आओस् पनि भविष्यवाणी गर। मरेका छन्, खतम भएका छन्, यिनीहरू हात उठाउन सक्ने अवस्था छैन, मृत्यु अवस्थामा छन्, यिनीहरू केही गर्ने अवस्था छैनन्, मरिसकेका छन्। अब यिनीहरूमा सास आओस् भनेर भविष्यवाणी गर। योभन्दा पहिला म तपाईँलाई यो वचन बोल्दै गर्दा ऊ मानिसलाई बनाउने बेला पनि परमेश्वरले जीवनको सास फुकेर बनाउनु भयो, पवित्र आत्माको जीवनको सास हालेर बनाउनु भयो। हालेलुया। मानिसलाई माटोबाट सास हालिदिनु भयो। र भजन सङ्ग्रहको पुस्तकले भन्दछ, जीवित हुँदा हुँदै नै भजन सङ्ग्रह पुस्तकले भन्दछ, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्। हालेलुया। तपाईँसँग हात छन् भने हात उचालेर प्रशंसा गर्नुहोस्, किनकि तपाईँसँग सास छ, भोलि सास नहुन सक्छ। हालेलुया। आज तपाईँहरूमा सही सलामत छौँ, भोलि त्यो नहुन सक्छ। हालेलुया। र अब यो हड्डीहरू मरिसकेका छन्, खतम भइसकेका छन्, अब यिनीहरूलाई जीवन दिन चाहनुहुन्छ प्रभु, अनि केही जीवित हुन सक्छन्। उहाँले सास हालिदिनु भयो। उहाँले भन्नुभयो, भविष्यवाणी गरे इजकेलले, सास आओस् भन्ने भविष्यवाणी गरे। प्रभुका जनहरू कर्याङ कुरुङ आवाज आउन थाल्यो, हड्डीहरू एक आपसमा लड्न थाले, एक आपसमा जुझ्न थाले, जीवन आउन थाल्यो, जीवन आउन थाल्यो, जीवन आउन थाल्यो, मरेका कुरामा जीवन आउन थाल्यो। हालेलुया। मरेका कुराहरूमा जीवन आउन थाल्यो। अनि उनी कर्याङ कुरुङले एउटा ठुलो समूह खडा भएर हिँड्न थाल्यो। ताली बजाएर प्रभुलाई धन्यवाद दियो। हालेलुया। के इजकेलले पनि भन्दछन्, यर्मियाले पनि परमप्रभुको वचनमा कहाँ आयो। हालेलुया। वचन त उनीहरूले वचनलाई पनि महत्त्व दिएका छन् र परमेश्वरको वचनले चाहिँ रोक्दैन मित्रहरू। परमेश्वरको वचनले चाहिँ अगाडि वचनलाई पठाउने काम गर्छ पवित्र आत्माले। हालेलुया। वचनमा तपाईँको वचनलाई आफूभित्र सीमित राख्नुको लागि पवित्र आत्मा दिएको होइन, पवित्र आत्मा आफूभित्र रोक्नुको लागि दिएको होइन। पवित्र आत्मा त वचनलाई अझै काम गर्नको लागि, अझै फैलाउनुको लागि पवित्र आत्मा दिएको छ। उनीहरूले वचनलाई पनि महत्त्व दिएका छन् र परमेश्वरको आत्मालाई पनि महत्त्व दिएका छन् मित्र। प्रिय प्रभुका जनहरू, उनले जब एउटा ठुलो समूह खडा भयो, उनले हिँड्न थाले। अनि आज जीवन छैन, आज धेरै मानिसहरू मरिरहेका छन्। रूपलालजी, यो वरिपरि हेर्नुहोस्, यो तपाईँको समुदायमा धेरै मानिसहरू मरिरहेका छन् जसमा जीवन छैन। यूहन्नाको पुस्तक 11:25 भन्दछ, येशूले भन्नुहुन्छ, यो कुरा तपाईँले बोल्नुहोस् मानिसहरूलाई। येशूले भन्नु, यो सास, यो शक्ति, यो वचन, यो वचनलाई बोल्ने व्यक्ति सब डराएको छ, मण्डली कोही जान चाहँदैन, शैतानले डर हालिदिएको छ र समुदायमा गएपछि मार्छन् भन्ने डर हालिदियो। यो डर हटाउनको लागि पवित्र आत्मा आइएको छ। हालेलुया। तपाईँलाई पवित्र आत्मा तिमीहरूमा आउनुभयो, तिमीहरू शक्ति पाउनेछौ। पहिलो कुरा यो वचनलाई त्यहाँ मानिसहरूको बिचमा गएर जाने साहस परमेश्वरले दिने हुन्छ। अनि भन्नु, येशू ख्रीष्टमा जीवन छ। हालेलुया। मानिसहरू मरिरहेका छन्, मानिसहरू मरिरहेका छन्। भविष्यवाणी गर्नुहोस् पद लगेर। भविष्यवाणी के हो त? भविष्यवाणी बाइबलले पद लगेर भन्नुहोस्, प्रभु येशूले तपाईँलाई जीवन छ, येशूमा, येशूमा जीवन छ। औ आत्मा मर्दैछ, आज भविष्यवाणी गर्नुहोस्, वचनले काम गर्न सुरु गर्नेछ। हालेलुया। आत्मामा भविष्यवाणी गर्नु, काम चाहिँ वचनले गर्नेछ। तपाईँको काम चाहिँ सन्देशवाहक हो। आत्मामा गएर प्रचार गर्नुहोस्, पक्कै पनि जीवन तिनीहरूमा आउनेछ। तिनीहरू एउटा समूहको रूपमा चर्चमा आउनेछन्, एउटा समूह खडा भएर चर्चमा आउनेछन्, समूह खडा हुनेछ र चर्चमा आउनेछन्। र बाइबलले बताउँछ हाग्गैको पुस्तकले, मेरो भवन महिमाले परिपूर्ण हुनेछ। म पृथ्वीलाई हल्लाउनेछु, मानिसहरूलाई हल्लाउनेछु। इच्छा भएका मानिसहरू मेरो भवनमा आउनेछन्, मेरो भवन महिमाले परिपूर्ण हुनेछ। हालेलुया। जीवन आज मरिसकेको छ। आज धेरै व्यक्तिहरूको विश्वासी हुन्, 10 वर्ष 15 वर्ष 20 वर्ष विश्वासी हुन्, तर हात उठाएर हालेलुया भन्न सक्दैन। जीवन छैन, त्यहाँ सास छैन, मृत्यु अवस्था, जीवन छैन, आत्मा छैन, अभिषेक छैन। प्रार्थना त हाई लामो लामो समय हाई आइरहेछ। किन? किनकि आत्माको पावर छैन। अहिले म घन्टौँ तपाईँसँग बोल्न सक्छु। कसरी? अनपढ व्यक्ति, म सबभन्दा पहिला तपाईँलाई भन्छु, मेरो बुवाई अनपढ व्यक्ति हो, 2 क्लास पढेको व्यक्ति हो, 2 क्लास पढेको व्यक्ति, अनपढ व्यक्ति तपाईँको अगाडि घन्टौँसम्म प्रभुको चर्चा गर्न सक्छ, बाइबलका हरेक गहिरा गहिरा रहस्य बताउन सक्छ। म बाइबललाई धेरै महत्त्व दिन्छु। त्यो सामर्थ्य कहाँबाट आयो त? परमेश्वरको आत्माले मलाई पावरमा ल्याउनु भयो वचन प्रचार गर्ने। यो वचनको ज्ञान 2 क्लास पढेको व्यक्तिले कसरी प्रचार गर्दैछ आज म गवाही हुँ मित्रहरू। परमेश्वरको आत्माले यो भन्नुभयो। म वचनलाई त्यति महत्त्व दिन्छु, परमेश्वरको वचनलाई महत्त्व दिनु अलरेडी पवित्र आत्मा तपाईँको जीवनमा हुनुहुन्छ। हालेलुया। त्यसकारण आज मानिसहरूको जीवन छैन, धेरै विश्वासीहरूको जीवन हराइसक्यो, किनकि पवित्र आत्माको महत्त्व उनीहरूले खालि मन्दिरमा गएर विधि प्रदान गरेको, चर्च आउनु 2 घन्टा सङ्गति गर्ने, त्यहाँबाट जाने, अनि पवित्र आत्मा कुनै काम छैन। परमेश्वरको इच्छा के छ त्यो थाहा छैन। त्यस कारणले अन्तिम एउटा वचन पढ्नेछौँ, त्यसपछि आजको वचनलाई म यहीँ समाप्त गर्नेछु। आउनुहोस्, रोमीको पुस्तकलाई हामी हेर्नेछौँ। जीवनकै मृत्युको जीवनको बारेमा छ। रोमी 8 अध्याय त्यसको 11 पदलाई हामी हेर्दैछौँ।
तर यदि येशूलाई मरेकाबाट
तर यदि येशूलाई मरेकाबाट
जीवित पार्नुहुनेका आत्मा
जीवित पार्नु हुनेका आत्मा
तिमीहरूमा बास गर्नुहुन्छ भने
तिमीहरूमा बास गर्नुहुन्छ भने,
ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुने
ख्रीष्ट येशू जब कबर हुनुहुन्थ्यो, उहाँलाई कबरबाट जीवित पार्नु हुनेका आत्माले
तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई
तिमीहरूका मरणशील शरीरमा जीवन दिनुहुनेछ।
जीवन दिनुहुनेछ।
हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस्, येशू ख्रीष्ट जब कबरमा हुनुहुन्थ्यो त्यति बेला पनि पवित्र आत्माको आवश्यकता छ। हालेलुया। येशू ख्रीष्टको सेवा कार्य गर्ने बेला पनि पवित्र आत्मा येशू ख्रीष्टको साथमा हुनुहुन्छ। येशू ख्रीष्ट कबरमा गएको बेला, सुत्यो मरेको मृत्यु भएको बेला पनि पवित्र आत्मा गएर उहाँलाई मृत्युबाट उठाउनु भयो। हालेलुया। यो वचनले पुष्टि गर्दछ, येशू ख्रीष्टलाई मुर्दाबाट पनि जिउदाउने, कबरबाट पनि बाहिर निकाल्ने, ढुङ्गालाई फाल्ने पनि परमेश्वरको आत्माको भूमिका थियो। मरेकाहरूलाई जीवित पार्नुहुनेको आत्मा। यदि तिमीभित्र उहाँ बास गर्नुहुन्छ भने तिमीहरूको मरणशील शरीरलाई पनि उहाँले जीवन दिनुहुनेछ। यदि तपाईँ भित्र हुनुहुन्छ भने, परमेश्वरको आत्मा हुनुहुन्छ भने तपाईँको आत्मा मर्ने छैन मित्र। तपाईँ येशू ख्रीष्टको लागि सधैँ तयार हुनुहुनेछ, जागृत हुनुहुनेछ। हालेलुया। र अनन्तको जीवनमा तपाईँ अनन्तको जीवनको भागीदार हुनु, तपाईँसँग जीवन छ। त्यस कारणले प्रिय प्रभुका जनहरू, आज म तपाईँलाई यो वचन, हिजो मैले प्रचार गरेँ, परमेश्वरको वचनमाथि विश्वास गर्नुहोस्। आज मैले भने परमेश्वरको पवित्र आत्माको लागि महत्त्व दिनुहोस्। जब म पवित्र आत्मालाई महत्त्व दिनुहुनेछ, पवित्र आत्माको भूमिका बाइबलैभरि छ। तपाईँले झुटो गलत भन्नतिर नलाग्नुहोस्, को सही को गलत भन्नतिर नलाग्नुहोस्। झाँक्ने तपाईँलाई विवेक दिनुभएको छ। बाइबललाई पढ्नुहोस् र परमेश्वरले तपाईँलाई चलाउन सुरु गर्नुहुनेछ। अटोमेटिक चलाउन सुरु हुन्छ। मरेकाहरूबाट जीवन दिनुहुनेको आत्मा तपाईँसँग हुनुहुन्छ, उहाँलाई एक्सेप्ट गर्नुहोस्। अनि आज अद्भुत कार्यहरू भइरहेका छन्। अनि येशूले यो पनि भन्नुभयो, मभन्दा ठुला ठुला काम तिमीहरूबाट हुनेछन्। हालेलुया। पवित्र आत्माद्वारा म भूत निकाल्दछु, म शैतानको आत्माबाट होइन। येशू ख्रीष्टलाई पनि यो बालबिजोबाट भूत निकाल्छु भन्ने आरोप लगाए, तर येशूले भन्नुभयो म शैतानबाट भूत निकाल्ने भए आपसमा उनीहरूको लडाइँ पऱ्यो भने कसरी त्यसको राज्य टिक्छ? तर त म चाहिँ पवित्र आत्माबाट, परमेश्वरको आत्माद्वारा यो काम गर्दछु भन्ने कुरा उहाँले देखाइराख्नु भएको छ। हालेलुया। आज म यो काम गर्छु भने मभन्दा ठुला ठुला काम तिमीहरूबाट हुनेछ। प्रिय प्रभुका जनहरू, म यो भन्न चाहन्छु, परमेश्वरको आत्मालाई महत्त्व दिनुहोस्।